ल हो, पुगेको छैन, हेर्नुभएको थियो कुन? म फेरि के छ भने भिडियोहरूमा त्यो भ्युज नआएको भिडियो हेर्दै हेर्दिनँ मैले है त।
सरले हालेको 30 सेकेन्ड मात्रै हेरेको
त्यो भिडियोमा सबभन्दा माथि पपुलर हेर्ने, ए यस्तो पुगेको छ मेरो भिडियो भने खुसी हुने बस्ने। अब त्यसरी खुसी हुनुपर्छ है, होइन? त्यसरी गर्नु पर्दैन, एक दिन त पुगिहाल्छ नि है, एक दिन पुगिहाल्छ। यहाँ हामी दुईजना चारजनाबाट सुरु गरेको क्लास थियो, यहाँ अहिले बस्ने ठाउँ छैन। अनि त्यो युट्युबमा पनि दुई चारबाट सुरु भएपछि त्यहाँ लाइक बस्ने ठाउँ नभएर उछिटिन्छ लाइक एक दिन हाम्रो युट्युबबाट है त। ल ल एकछिन है त, लाइक नहटेर उछिटिन्छ। एकचोटि के गरौँ भने नि, अहिलेसम्म पढेको एकचोटि यहाँ म लेख्छु, त्यसपछि अगाडि जाऊँ होला है त। हुन्छ, सबभन्दा पहिला चाहिँ हामी यो मुनफप भन्ने ठाउँबाट सुरु गरेको थियो नि होइन। मुनफप भनेको के हो? व्याकरण पढ्नु, वाक्यलाई शुद्ध तरिकाले भन्न सक्नु, लेख्न सक्नु नै व्याकरणको अध्ययन हो भनेर पढियो। यो मुनफप पढ्ने बेलामा सबभन्दा पहिला एउटा म्यङसा भन्ने चिज पढेको थियो। म्यङसा भनेको नि नाम, नाउन। नाउन चाहिँ के हुँदो रहेछ भने एउटा सब्जेक्ट नाउन हुँदो रहेछ, अर्को चाहिँ अब्जेक्ट नाउन हुँदो रहेछ भनेर पढियो है त। सब्जेक्ट भनेको वाक्यमा जसले काम गर्छ त्यो चाहिँ सब्जेक्ट नाउन हो, अनि वाक्यमा जे काम गरिन्छ त्यो चाहिँ अब्जेक्ट नाउन हो भनेर पढिएको थियो भने यो सब्जेक्ट नाउनमा चाहिँ एउटा मेङसा हुँदो रहेछ, अर्को चाहिँ के पनि हुँदो रहेछ? थेमेङसा पनि हुँदो रहेछ है त। एउटा चाहिँ मेङसा नाम पनि हुँदो रहेछ, अर्को चाहिँ थेमेङसा हुँदो रहेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ? सर्वनाम भन्दो रहेछौँ है त। अनि वाक्य लेख्ने बेलामा पहिला चाहिँ नाउनको पछाडि पनि केही पार्टिकलहरू लेख्नु पर्दो रहेछ। पार्टिकल भनेको इप्चा भन्छ कोरियनमा, केही शब्दहरू थपेर वाक्यलाई मिठो बनाउनको लागि लेखिँदो रहेछ। के के लेखिँदो रहेछ भने यो दुईटाको पछाडि चाहिँ एउटा इ र गा जसले ले भन्छ, अर्को चाहिँ उन र नुन जसले चाहिँ चाहिँ भन्छ, चाहिँ भन्छ। यो चाहिँ के को पछाडि? सब्जेक्टको पछाडि मात्रै प्रयोग गरिँदो रहेछ भने यो अब्जेक्टको पछाडि चाहिँ यो पनि नाउन नै हो नि है। हुन्छ, अब्जेक्ट नाउन, किताब के हो? नाम हो नि त होइन। म किताबलाई पढ्छु, म टेलिभिजनलाई हेर्छु। नेपालीमा यसरी लाई त भनिँदैन, तर लेख्न चाहिँ पर्दो रहेछ नि त होइन। अनि लाईका लागि चाहिँ के लेख्ने रहेछ भने कि उल लेख्ने रहेछ कि चाहिँ रुल लेख्ने रहेछ। यसले लाई भन्दो रहेछ, तर प्राय ठाउँमा लाई उच्चारण नहुने भएको भएर ब्राकेटमा लेखिएको छ। नेपालीमा चाहिँ लाई नभन्ने, तर लेख्नु चाहिँ पर्छ, पर्दो रहेछ भनेर यसरी म्याङ्सा यसरी पढिएको थियो हो। अनि म्याङ्सा थेम्याङ्सा पढेपछि अर्को एउटा थोङ्सा भन्ने चिज पढेको छ। थोङ्सा भनेको नि क्रिया। राम भात खान्छमा त्यो खान्छलाई खानु भनिन्छ पहिला, त्यो खानु चाहिँ के हो? क्रिया हो। अनि त्यस्ता क्रियाहरू जस्तै राम भात खान्छ भने जस्तै खुर्सानी के हुन्छ होला? पिरो हुन्छ। त्यो खानु भन्ने पनि क्रिया हो भने पिरो हुनु पनि क्रिया हो। क्रियालाई सबभन्दा पहिला हामीले दुई भागमा मात्रै बाँडेर हेरेको छ। कस्तो हुँदो रहेछ? एउटा एक्सन भर्ब, एउटा क्वालिटी भर्ब हुँदो रहेछ है त। एउटा चाहिँ थोङजाक भन्दो रहेछ। थोङजाक भनेको नि एक्सन भर्ब भनेको, अर्को चाहिँ ह्यङ ह्यङ यङ भन्छ है त। ह्यङ यङ थोङसा भन्दो रहेछ। त्यो भनेको चाहिँ विशेषण, विशेषज्ञ होइन, विशेषण हुन्छ। अनि त्यसलाई चाहिँ हामी के भनेर पढ्ने? क्वालिटी भर्ब भनेर पढ्ने। कसरी छुट्याउने? कस्तो छ, यसले एन्सर दियो भने यो क्वालिटी भर्ब हो, के गर्छ यसले एन्सर दियो भने यो एक्सन भर्ब हो। अर्को तरिका, यसले वाक्यमा भएको सब्जेक्टको अब्जेक्टको चाहिँ गुण विशेषता जनाउने काम गर्छ, गुण दोष चरित्र देखाउने काम गर्छ। यो वाक्यमा प्रयोग गरिसकेपछि एक्सन हुन्छ, त्यहाँ केही काम हुन्छ। यस्ता चाहिँ क्रियाहरू हुँदो रहेछ भनेर पढियो। अब यो क्रियाहरूलाई चाहिँ क्रियापद बनाउनु पर्यो। क्रियापद बनाउने भनेको चाहिँ जस्तै खानु भन्ने एउटा क्रिया छ, खानु भन्ने क्रिया छ, त्यो क्रियाको नु हटाएपछि खा बाँकी रहन्छ, त्यसलाई हामी के भन्छौँ? धातु भन्छौँ। त्यो भनेको चाहिँ के रहेछ? अगान। त्यसको बारेमा पनि पढियो। अनि यो खानुलाई के बनाउनु पर्छ होला वाक्यमा? म लेखियो भने खान्छु, हामी भयो भने खान्छौँ। त्यो वाक्यलाई क्रियापद बनाउनको लागि अथवा खान्छु बनाउनको लागि कोरियनमा दुईवटा तरिका छन्। एउटा कस्तो छ? फर्मल तरिका छ, अर्को इन्फर्मल तरिका छ। हुन्छ, सबभन्दा पहिला अगानको बारेमा अलिकति हेरौँ। अगान कस्तो छ? दुई किसिमको हुन्छ। एउटा कस्तो छ? भवेलमा इन्डिङ भएको अगान हुन्छ, अर्को चाहिँ कन्सोनेन्टमा इन्डिङ भएको अगान हुन्छ। क्रियाको, कोरियन क्रियाको दा हटाएपछि बाँकी भएको अक्षरलाई अगान भनिन्छ। त्यसको फाच्छिम छ भने त्यो कन्सोनेन्ट अगान हो, फाच्छिम छैन भने चाहिँ भवेल हो। त्यो के का लागि चाहिन्छ भने फर्मल वाक्यमा खानुलाई खान्छु बनाउनको लागि चाहिन्छ। फर्मल वाक्यमा खानुलाई खान्छु बनाउनको लागि अथवा जानुलाई जान्छु बनाउनको लागि बनिदा र सुम्निदा प्रयोग गर्नुपर्छ। त्यो अगानमा कन्सोनेन्ट इन्डिङ छ कि भवेल इन्डिङ छ हेर्नुपर्ने हुन्छ। कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा प्रयोग गरिन्छ। भवेल एन्डिङ छ भने चाहिँ बनिदा प्रयोग गरिन्छ। त्यसले के भन्छ होला? छ, छु, छिन, नुहुन्छ भने जस्तो चिजहरू देखाउँछ। तर कहिले सधैँ त्यस्तो मात्रै हुँदो रहेछ, कहिले काहीँ क्वेसन पनि गर्नुपर्ने हुँदो रहेछ। क्वेसन गर्नु पर्यो भने फर्मलमा के गरिन्छ होला? दालाई काटेर का गरिन्छ। यो बनिदाको पनि दालाई काटेर के गर्ने हो? का गरिन्छ। यसरी चाहिँ वाक्यलाई क्वेसन र एन्सर गर्न सकिँदो रहेछ। त्योभन्दा पछाडि अलिकति इन्फर्मलमा जाउँ अनि नेगेटिभमा जाउँला। इन्फर्मलको लागि चाहिँ के गर्नु पर्दो रहेछ? वाक्यलाई चार भागमा, के अरे वाक्यलाई होइन, धातुलाई चार भागमा बाँड्नु पर्दो रहेछ। एउटा धातु आधा लागेको धातु, अर्को धातु इमा इन्ड भएको धातु, अर्को धातु लाइटमा इन्ड भएको, ल लाइट भवेलमा इन्ड भएको धातु, अर्को चाहिँ डार्क भवेलमा इन्ड भएको धातु, यसरी छुट्याउनु पर्दो रहेछ। हादामा इन्ड भएको छ भने हादालाई हटाएर यो गर्ने रहेछ। इमा मात्रै इन्ड छ, जसको फाछिम हुनु हुँदैन, त्यो एउटा कुरा ख्याल गर्नुपर्छ है त। फाछिम छैन भने इलाई हटाएर यो प्रयोग गर्ने रहेछ। लाइटमा छ भने आयो प्रयोग गर्ने रहेछ, डार्कमा छ भने अयो प्रयोग गर्ने रहेछ। यो आयो प्रयोग गर्ने दुई तीनवटा तरिका, धातुको लास्टमा आ नै मात्र छ भने त्यो आ र यो आ दुईटा आ लेखिरहनु पर्दैन, एउटा आ लेखे हुन्छ। छादाको छा आयो नगरिकन छायो, खादाको खा आयो नगरिकन खायो। अनि यो अयो पनि त्यस्तै रहेछ नि त हैन। अ छ लास्टमा धातुमा भनेदेखि यो दुईवटा अ नलेखिकन एउटा मात्रै अ गर्नु पर्दो रहेछ। सयो भनेको उभिनु, स अयो नगरिकन सयो गरिँदो रहेछ है त। अनि अर्को एउटा कुरा चाहिँ यो पछाडिको आ जोड्नुभन्दा अगाडि ओ भवेल छ भने, फाछिम नभइकन ओ भवेल छ भने चाहिँ यो ओ र यो आलाई जोडेर वा बनाउनु पर्दो रहेछ। यसमा चाहिँ उ छ भने यो उ र यो अलाई जोडेर व गरेर यसरी यो गरिँदो रहेछ। यो बुझिएको छ यो कुरा छ। धातुमा उमा इन्ड भएको छ, ल जस्तै फे उदा, फेउदा आएको छ भने फेउ अयो यसो नगरिकन के गर्ने, यो उ यो अ यो दुईटालाई एकैचोटि यसरी व गरिँदो रहेछ अनि यो लेखिँदो रहेछ। बुझिन्छ त? जस्तै फोदा आयो भने फो अनि आयो गर्नु पर्यो नि, किनभने यो त लाइट भवेल हो नि त हैन। फो आयो नगरिकन यो ओ र आलाई एकैचोटि आ गरेर फायो गरिन्छ। यो बुझ्नु भएको छ त? लाइट भवेल र डार्क भवेलमा यस्तो हुँदो रहेछ। अब यो पढिसकेपछि यसलाई इन्फर्मलमा क्वेसन गर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ होला? यही हेयोको पछाडि क्वेसन गरिदिने, ययोको पछाडि क्वेसन गर्ने, आयोको अयोको पछाडि क्वेसन राख्यो भने क्वेसन हुँदो रहेछ। भनेको फर्मलमा क्वेसन गर्नु पर्यो भने बनिक्का र सुम्निक्का, इन्फर्मलमा क्वेसन गर्नु पर्यो भने अयो आयो ययो हेयो गरेर क्वेसन गर्ने रहेछ भने एन्सर गर्ने बेलामा फर्मलमा बनिदा र सुम्निदा, इन्फर्मलमा अयो आयो ययो हेयो। अब नेगेटिभ एन्सर हुने भयो भने चाहिँ के हुँदो रहेछ? अब यसरी लेख्न सकिन्छ नि त है। नेगेटिभ छ भने चाहिँ एउटा आन गर्न सकिन्छ, अर्को चाहिँ जी आन गर्न सकिन्छ, फर्मल भए पनि इन्फर्मल भए पनि। आनबाट नेगेटिभ गर्नु पर्यो भने सबभन्दा पहिला आन लेख्ने, त्योभन्दा पछाडि भिएसटी गर्ने, हादावाला लागेको छ नादावाला लागेको छ भने त्यसलाई छुट्याउने, हादावाला लागेको छ भने हादाको मात्रै अगाडि आन लेख्नुपर्छ। योरी हादा छ भने आन योरी हादा होइन, योरी आन आधा गर्नुपर्छ। भिएसटी लेख्ने, त्योभन्दा पछाडि के लेख्ने? फर्मुला लेख्ने। अब यो फर्मुलाले काम गर्छ होला नि त। अब फर्मल हो कि इन्फर्मल हो कि बनिदा लाग्ने हो कि सुम्निदा लाग्ने हो कि अयो आयो ययो हेयो के लाग्ने हो, यो ठाउँमा लेख्न सकिन्छ कि सकिँदैन होला? सकिन्छ। जस्तै हेर्नुहोस् त, ल सुयङ आधा भनेर आयो, सुयङ आधा आयो भने इन्फर्मल बनाउनु पर्यो आन लेखेर भनेदेखि के गर्ने हो? यो आन सुयङ आधा गर्ने हो त? होइन, यहाँ गर्ने होइन, के गर्ने? सुयङ, अनि यहाँ चाहिँ आन लेख्नु पर्दो रहेछ, हुन्छ। अनि त्योभन्दा पछाडि भिएसटी लेख्नु भन्छ, आधाको भिएसटी के होला? हा। अब के गर्ने? फर्मल बनाउने भयो भने आधाको पछाडि के लाग्छ होला? सुम्निदा लाग्छ त? लाग्दैन, के लेख्छ? बनिदा, हाम्निदा गर्नु पर्यो। अब इन्फर्मल बनाउने हो भने यो आधा नै हटाएर के गर्नुपर्छ? सिधै हेयो गर्नुपर्छ, किनभने आधावाला आयो भने हेयो गर्ने भनेको आन हेयो गरिँदो रहेछ नि त है। अनि अर्को जिआन गर्नु पर्यो भने चाहिँ के गर्ने होला? जिआनको फर्मुला के हो भन्नुहोस् त? सबभन्दा पहिला भिएसटी प्लस जिआन गर्ने रहेछ। अनि त्योभन्दा पछाडि फर्मुला हो नि त होइन। फर्मल हो भने के गरिन्छ? सुम्निदा। इन्फर्मल हो भने सधैँ आयो, किनभने यहाँ फर्मलमा बनिदा गर्ने सम्भावना पनि छैन, किनभने फाछिम छ, सधैँ के लेखिन्छ? सुम्निदा नै गरिन्छ। जस्तै यो सुयाङलाई फेरि एकचोटि बनाउनुहोस् त, सुयाङ। अब आन लगाउने भए पो आधालाई छुट्याउनु पर्छ नि त है। आन लगाउने होइन, जी आन लगाउने त भिएसटीको पछाडि लगाउने हो, त्यो भएर सिधै सुयाङ के लेख्नु होला? आधाको पछाडि आ जी आन। अब फर्मल बनाउने हो भने के लेख्नु पर्यो? सुम्निदा, हाजी आन सुम्निदा।
के गरेर गर्दिन। खाजी आन्सुमनिदा जाँदिन, मगजी आन्सुमनिदा खाँदिन। अब यही चाहिँ सुम्निदा नगर्ने, हामीलाई यो वाक्य इन्फर्मल बनाउनु छ भने सुम्निदाको ठाउँमा के लेख्ने रहेछ? आयो। किन आयो लेख्ने भने यहाँ जी आन आइसकेपछि हेयो लेख्न सकिन्छ? सकिन्छ त? अनि ययो लेख्न सकिन्छ? अयो लेख्न सकिन्छ? किनभने यहाँ लाइट भवेल छ, त्यो भएर सधैँ के हुन्छ? आयो हुन्छ। भनेको भिएसटी को प्लस पछाडि जी आन आयो, खाजी आन आयो, फोजी आन आयो हुन्छ। अर्को हाजी आन आयो, मासीजी आन आयो। के भनेको होला? मासिदा भनेको पिउनु, मासीजी आन आयो भनेको पिउँदैन। बुझिन्छ त? ल यति भन्दा हामीले पढेको हिजो लेखेको कुरा केही छ? कन्फ्युज छ? छ? हिजो मैले केही वाक्यहरू लेखिदिएको थिएँ होला नि, छ? ल कसले भन्ने भने तपाईँले भन्नु, पहिलो वाक्य के छ?
युवा पत्रिका पढ्नु।
ल भन्नु त, कोरियनमा के लेख्नु भएको छ? बिस्तारै भन्नु न, अप्ठ्यारो मान्नु पर्दैन, हुन्छ? सिक्नु नै यसै गरियो।
아버지가 신문을
आबजिगा सिनमुनुल
읽습니다.
इक्सुमनिक्का, क्वेसन गर्नु पर्यो नि तपाईँलाई होइन? आबजिगा सिनमुनुल इक्सुमनिक्का। ल तपाईँ भन्नु त यसको एन्सर के हुन्छ होला? पोजिटिभ एन्सर। बुवाले पत्रिका पढ्नुहुन्छ भन्नु पर्यो भने के भन्ने?
아버지가 쓰는 습니다.
के अरे? इक्सुमनिदा। अनि इन्फर्मलमा नि इल गयो हुन्छ।
गयो।
अनि अब तपाईँ भन्नु, बुवाले पत्रिका पढ्नुहुन्न, आन लगाएर भन्नु त।
아니요, 안
आनियो ठिक छ, आनियो
아니요, 아버지가 아니 신문을 안
सिनमुनुल आन
습니다. 엑습니다. 안 읽습니다.
आन इक सुम्निदा हुन्छ नि होइन? आन इक सुम्निदा अथवा इन्फर्मल भयो भने चाहिँ आन इल गयो, आन इल गयो भन्नु पर्यो है त।
गयो।
अनि जियान लगाएर नेगेटिभ गरेर तपाईँ भन्नु त, जियान लगाएर नेगेटिभ के हुन्छ त्यसको?
아버지 아니요 아버지가 신문은 읽지 않습니다.
इक्जी आन सुम्निदा अनि
फर्मलमा, इन्फर्मल चाहिँ 읽지 않아요.
इक्जी आन आयो, मिल्छ है? मिल्छ मिल्दैन होला? ल तपाईँको अर्को वाक्य के थियो? तपाईँको कहाँ छोड्छु र म छोड्दिनँ नि, त्यो हो।
0।
ए तपाईँले आज बिर्सिनु भयो? कवि हेर्नु यहाँ कवि, ए ल तपाईँको पालो, किन पुरानो कवि लिएर आउनुभयो त? ल पढ्नु के हो? दुई नम्बर वाक्य के छ?
दिदीले
ल के लेखेको छ?
누나가 신문
नुनागा छाङमुन उल
장문 탁습니다.
थाक्सुमनिक्का। मिल्यो नि होइन? त्यही हो, सबै साथीहरूले त्यही गर्नुभएको छ। नुनागा छाङमुन उल थाक्सुमनिक्का। दिदीले झ्याल पुछ्नुहुन्छ अनि के भन्नुपर्छ होला एन्सरमा? तपाईँको पालो कवि है। ल हाँस्दैमा हुन्छ त भनेको, लेखिएन किन?
एकपल्ट कन्फ्युज।
कन्फ्युज भएको थियो? ल भेरी गुड। ल कन्फ्युज हो भने म लेखिदिन्छु है त। कति सजिलो है, आफूले दुःख गर्नु पर्दैन, कन्फ्युज भयो भनिदियो होइन, सर लेखिदिइहाल्छ होइन। ल के छ दोस्रो नम्बर वाक्यमा चाहिँ नुनागा छाङमुन भनेको नि छाङमुन उल अब्जेक्ट हो नि त है, झ्यालले काम गर्छ त, झ्याललाई चाहिँ काम गरिन्छ नि त है, त्यो भएर अब्जेक्ट हो। अनि थाक्ता भनेको नि थाक्ताको पछाडि थाक्सुम निका गरेर क्वेसन गर्नु पर्यो। अनि अर्को एउटा चाहिँ एन्सर के हुन्छ होला? ने हो, कसले? नुनागा, यो सबै म लेख्दिनँ है त अबदेखि, छाङमुन उल अनि के गर्ने रहेछ? थाकको पछाडि एउटा चाहिँ सुम्निदा पनि हुन्छ, अर्को चाहिँ के पनि हुन्छ होला? थाक आयो गरिन्छ है त। यस्तो पनि गरिन्छ। के त अनि
त्यही हो,
अर्को आनियोमा के हुन्छ होला? नुनागा छाङमुनुल। अब होइन भन्नु पर्यो भने एउटा आन लगाउने, एउटा जियान लगाउने। आन लगाउनु पर्यो भने आन, अनि पछाडि चाहिँ थाक, अनि पछाडि सुम्निदा, आन थाक सुम्निदा। यसैलाई इन्फर्मल पनि गर्न सकिन्छ। आन थाकको पछाडि के गर्ने होला? आन थाकायो पुछ्नुहुन्न। ल ए कसले थाकायो लेखेको छ? थाकायो भन्नुपर्छ है त। अर्को अन्त भएको छ र छैन है। ल आनियो नुनागा छाङमुनुल। अब आन नलगाइकन केबाट? जी आनबाट पनि गर्न सकिँदो रहेछ। के लेख्न सकिन्छ होला? अब थाक्ताको पछाडि थाक जी आन, अनि फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने नि थाकजी आन आयो मात्र गर्ने। ल मैले यस्तो मात्र लेखेँ है त, सुम्निदाको ठाउँमा आयो गर्न सकिन्छ। यसरी चाहिँ वाक्यलाई नेगेटिभ गर्न सकिन्छ भनेको है त। ल बाँकी भएको अभ्यासहरू गर्नु, केही कन्फ्युज छ भने मलाई भन्नु। कसैलाई केही लेख्नु सकेको छ कि छैन?
हिजो लेखिएको 4-5 वटा वाक्यहरू सबै लेख्न जानेको छ? छ? अगाडि जाँदा हुन्छ? अगाडि जाँदा हुन्छ कि हुँदैन? हुन्छ। एउटा आवाज आयो, एकजनालाई पढाउनु। ल तपाईँहरूलाई भन्नु त अगाडि बढ्दा हुन्छ कि हुँदैन होला? नयाँ साथीहरू बोल्नु त, तपाईँ अगाडि हेर्नु त, कता पछाडि हेरेर हुन्छ? बुझिएको छ? खै कवि भाइ फुटबल खेल्छ? 남동생이 축구를 합니까? ठिकै छ है त ने। 남동생이 축구를 합니다। ठिकै छ। 아니요, 남동생이 축구를 안 해요। 하다고 안 해요, 안 합니다। ठिकै छ त। तपाईँ खै कवि हेरौँ, लेखेकै छैन खै।
यही त सर, वानको वानको एन्सर, टूको टूको answer.
축구를 합니까? 네, 남동생이 축구를 합니다. 축구를 해요. 아니요, 남동생이 축구를 안 합니다. 하지 않습니다. 하지 않아요. 하지 안 어요 होइन, आयो है त। किन अयो होला? किनभने यहाँ आ छ नि त है, आ भएको भएर चाहिँ यतापट्टि आयो गर्नुपर्छ है त। बुझिन्छ? हजुर।
त्यो छाङ्गुनमा अब पार्टिकल थप्दाखेरि ए लागेर बनाउँदा नि मिल्छ र?
झ्यालमा भन्ने हुन्छ त्यसो भयो भने। ए
अहिले पुस्छु भन्दा झ्यालमा पुस्छु भनेर पनि लाग्छ।
झ्यालमा पुस्छु भनेर वाक्यमाथि झ्यालमा पुस्छु भनेर लेखेको छ भने मिल्छ, तर हामीले त झ्याल पुस्छु भनेको छ नि त है। झ्यालमा पुस्नु होइन कि झ्याललाई पुस्नु हो नि त। जस्तै नेपालीमा जानु त झ्यालमा पुस्छु भन्यो भने के बुझिन्छ होला? झ्यालमा बसेर पुस्छु भन्ने हुन्छ होला नि त होइन? झ्याललाई पुस्छु भन्यो भने त यो झ्याललाई चाहिँ म पुस्छु भन्ने हुन्छ। हुन्छ। जस्तै ए लाग्यो भने त त्यो ठाउँमा भन्ने बुझिन्छ।
लेखेर आएको छ भने चाहिँ लाग्ने हो।
मिल्छ, मिल्छ। जस्तै झ्यालमा बसेर पुस्छु अथवा झ्यालमा पुस्छु भनेर आयो भने ए गर्न सकिन्छ। ल ल अलि अगाडि बढौँ है त, केही कुरा पढ्नु पर्यो नि त है। ल आन र जियान पढिसकेपछि यहाँ एउटा चिज रहेछ, त्यही हो। ल ल आज चाहिँ हामी यस्तो पढ्दैछौँ है त। भिएसटी को पछाडि बसिदा उप्सिदा जा। ल यस्तो रहेछ है त। के रहेछ? भिएसटी को पछाडि, भिएसटी भनेको बुझिएको छ? छ। ल त्यसो यहाँ नम्बर अगाडि केही दिनुहोस् है त, कति नम्बर पुगेको छ। अब यहीँबाट एक नम्बरबाटै सुरु गरौँ। ल त एक नम्बरबाटै सुरु गरौँ। त के गर्ने रहेछ भने भिएसटी को पछाडि बसिदा उप्सिदा जा। यसको अर्थ चाहिँ नेपालीमा के हुन्छ भने धातु प्लस औ भन्ने हुँदो रहेछ। औ भन्छ नि है। दुई वा सोभन्दा बढी व्यक्तिहरूसँग संयुक्त रूपमा कुनै काम गरौँ भन्दा प्रयोग गरिन्छ। दुई वा सोभन्दा बढी व्यक्तिसँग संयुक्त रूपमा कुनै काम गरौँ भन्दा प्रयोग गरिन्छ रहेछ। एक्लै केही काम एक्लै भयो भने के हुन्छ होला? गर्छु हुन्छ नि त होइन? तपाईँहरू म मिलेर काम गर्छु हुन्छ त? आउनु त तपाईँहरू म मिलेर के हुन्छ? गरौँ हुन्छ नि त है। अब तपाईँहरू भयो भने नि के हुन्छ होला? आउनु त सबैजना सँगै मिलेर चिया खाउँ पियौँ पियौँ हुन्छ नि त है। तपाईँहरू सबै मसँग चिया के हो? पियौँ हो नि त होइन? पिउँछु हुन्छ त? हुँदैन। अनि हामीले पढेको त्यो अस्ति अस्ति पढेको वाक्यमा जस्तै खान्छु खान्छिन् खानुहुन्छ चाहिँ लेखेको छ, तर त्यही वाक्यले त्यही क्रियापदले खाउँ भन्ने हुन्छ भनेर त लेखेको छैन नि त। छ त? छैन। के के हुन्छ अरे? जस्तै मक्ताको पछाडि मक्सुम्निदा लाग्यो भने खान्छु हुन्छ, खान्छिन् हुन्छ, खानुहुन्छ हुन्छ, उहाँहरू भयो भने खानुहुन्छ हुन्छ, हो, हामी भयो भने खान्छौँ हुन्छ। तर प्रस्ताव गर्न पर्यो, खाउँ भनेर प्रस्ताव गर्नु पर्यो भने के लेख्नु पर्दो रहेछ? बसिदा उप्सिदा हुँदो रहेछ है त। ल के रहेछ? प्रस्ताव, अथवा यस्तो भनेर लेखौँ न त है, कुनै काम गर्न प्रस्ताव गर्दा प्रयोग गरिन्छ भनेर लेखौँ। यस्तो रहेछ।
अब लेख्ने तरिका चाहिँ के गर्ने भने भिएसटी कन्सोनेन्टमा इन्डिङ भएदेखि उप्सिदा प्रयोग गर्ने। मैले यस्तो लेखेँ भने बुझिन्छ? यो सिई भनेको के हो? हुन्छ, भिएसटी कन्सोनेन्टमा इन्डिङ भनेको के हो? दा हटाइसकेपछि मक्ता खादा ओदा थानिदा यस्ताको पछाडिको दा हटाइसकेपछि त्यो भिएसटी त्यो धातु त्यो अगानमा के छ तल? फाच्छिम छ। फाच्छिम छ भने चाहिँ के प्रयोग गर्ने? बसी उप्सिदा प्रयोग गर्ने। भिएसटी केमा छ होला? भवेलमा इन्डिङ छ। भवेलमा इन्डिङ छ भने चाहिँ बसिदा प्रयोग गर्ने हुन्छ। बसिदा उप्सिदा प्रयोग गर्ने रहेछ भने भिएसटी को पछाडि सिधै यसरी जा पनि लेखिन्छ, त्यसले पनि औ भन्छ, तर यो चाहिँ के रहेछ भने ठाडो भाषा। ठाडो भाषा भनेको चाहिँ अनादर, अनादर भन्छ नि है। अनादर भनेको थाहा छ? अनादर भाषा भन्छ है त। अनादर भनेको चाहिँ आदर नगरिएको भाषा छ, आफूभन्दा तलको मान्छे, आफूले चाहिँ रेस्पेक्ट गर्नु नपर्ने मान्छे छ भने चाहिँ त्यसको पछाडि जा भनेर पनि भन्न सकिँदो रहेछ हुन्छ। त्यस्तो रहेछ। यसको लागि चाहिँ फाच्छिम हेरिरहनु पर्दो रहेनछ। धातुको पछाडि सिधै के गर्ने? जा गर्ने। यसको पछाडि उप्सिदा बसिदाको चाहिँ के गर्नु पर्दो रहेछ? फाच्छिम हेर्नु पर्दो रहेछ, औ भन्ने रहेछ है त। हुन्छ, ल त्यसो भए यहाँ एक दुईवटा क्रियाहरू लेखौँ है त। सबभन्दा पहिला चाहिँ यो खादा र मक्तामै जान सजिलो हुन्छ है त। खादा भनेको जानु, खादाको पछाडि अब दा हटाएपछि के बाँकी हुन्छ? खा बाँकी छ। अब खा उप्सिदा हो, के लेख्नु पर्यो? खा पछाडि बसिदा लेख्नु पर्यो। के हुने भयो होला? अब यो लेख्ने तरिका त जस्तै बनिदामा जे लेखेको थियो त्यही त हो नि। ब माथि लेख्न मिल्दैन किनभने आधा अक्षर हो, त्यो तल्लोको अक्षरको मुनि लेख्नुपर्छ, त्यो भएर खाप सिधा। अब खादा भनेको चाहिँ के हो? जानु। जानुको पछाडि यो खापसिधा गरियो भने चाहिँ के हुँदो रहेछ भने जा औँ हुँदो रहेछ है त। ल जाउँ, 8 पैसाको के गरौँ? जाउँ, त्यसो भन्ने हुँदो रहेछ है त। अनि मक्ता भनेको नि, मक्ता भनेको चाहिँ खानु। अनि मक्ताको पछाडि मक्सुम निदा भयो भने चाहिँ खान्छु खान्छिन् खानुहुन्छ हुन्थ्यो, आज सँगै खाना खाउँ भन्नु पर्यो भने के लेख्ने रहेछ? मक्ताको पछाडि चाहिँ के लेख्नु पर्छ होला? मग। अब उच्चारण गर्ने बेलामा यो ग चाहिँ माथि जाने भयो, मगुप सिधा, मगुप सिधा। अब यसले चाहिँ के भन्छ होला? खाऔँ भन्दो रहेछ है त। ल अनि अर्को यसैमा एउटा चाहिँ के लेखौँ भने खादा भयो भने चाहिँ के हुन्छ होला? अब यो ठाडो भाषामा चाहिँ के हुँदो रहेछ? खादाको खाजा, त्यसले पनि के भन्छ? जाऔँ नै भन्छ। अनि मक्ता भयो भने नि, अब मक्चा हो त त्यसको उच्चारण। अब त्यसको उच्चारण के गर्नुपर्छ होला? मक्चा गर्नुपर्छ, किनभने डबल कन्सोनेन्टको सिङ्गल अक्षर फाछिममा आएर त्यस्तो त्यस्तो भयो भने त्यस्तो गरिन्छ, त्यही होइन? हुन्छ कि हुँदैन? डबल कन्सोनेन्टको सिङ्गल अक्षर फाछिममा आएर माथि पनि डबल कन्सोनेन्टको सिङ्गल अक्षर आयो भने माथिको उच्चारण चाहिँ डबल कन्सोनेन्टको गरिन्छ भनेर लेखेको छ। मसँग पढ्ने साथीहरूको लेखेको छ, अरू साथीहरूको अब लेख्नु के रहेछ? डबल कन्सोनेन्टको अक्षर तल आएर माथि पनि डबल कन्सोनेन्टकै अक्षर आयो भने माथिको उच्चारण चाहिँ डबल गर्ने। कस्तो केही बुझेको छैन भने जसरी हेर्नुभयो, यो के होला? यो केही बुझेको छैन, यो त मलाई थाहै छैन भनेर यसरी नहेर्नु त। यो के हो? सिकदाङ हो त? ताङ हो नि त है। किन ताङ भएको यो? डबल कन्सोनेन्टको अक्षर यहाँ आएको छ अनि लगत्तै माथि अर्को पनि डबल कन्सोनेन्टको सिङ्गल अक्षर हो नि त होइन? डबल कन्सोनेन्टको सिङ्गल अक्षर भनेको नि यो ग क डबल कन्सोनेन्ट क अनि अर्को त प स च, यसको सिङ्गल अक्षर भनेको यो होइन त, हो कि होइन? हो, यो चाहिँ फाछिममा आएर यी मध्येको कुनै अक्षर फाछिममा आएर माथि पनि त्यही अक्षर फेरि दोहोरियो भने माथिको उच्चारण चाहिँ यो माथिको अनुसार गर्नु भनेको नि त होइन? त्यो भएर यो मक्चा हो, मक्चा भएको है त, मक्चाबाट मक्चा भएको। अब यसको अर्थ चाहिँ के हुन्छ होला? खाउँ, खाउँ हुन्छ। तर यो बुबालाई, सरलाई, ठुलो मान्छेलाई, साजङनिमलाई भन्न पाइन्छ त? पाइँदैन। मक्चा भन्नु भने त त्यो एकदम ठाडो भाषा भयो। कसले भन्ने? साउले हामीलाई भन्ने। ओनुल थेजी खोकी मक्चा भन्छ है त। आज थेजी खोकी, थेजी भनेको बङ्गुरको, खोकी भनेको मासु। यो भाइको अनुहारै उज्यालो भयो त्यसो भनेपछि, थेजी खोकी भनेपछि उसको मलाई नि उज्यालो लाग्छ। ल अर्को के रहेछ? खादा भनेको खापसिधा, मक्चा भनेको मगुप सिधा। धन्न मेरो बुवाले भिडियो हेरेर बुझ्नुहुन्न, कोरियन छ र मात्रै है। अब दैजी खोकी भनेको के थाहा बुढालाई होइन? नत्र थाहा भयो भने चाहिँ हाम्रो घरमा पस्नै पाइँदैन। हुन्छ अहिले पनि
झोल खानु
कोरियामा त्यस्तो हुन्छ, सोखोगी खाँदिनँ भन्नु भने खुमुल मान मग भन्छ। खुमुल भनेको झोल भनेको है त, झोल झोल चाहिँ खाऊ न, मासु नखाने भए के हुन्छ र भन्छन् होइन। ल अब मेरो भनाइ चाहिँ के हो भने फेरि आफ्नो बाको भनाइ भएको ठाउँ होला, मेरो भनाइ चाहिँ कि केहीको पनि मासु खानु हुँदैन, कि जेको खाए नि हुन्छ, रुच्छ भने जेको खाए नि हुन्छ, कि केहीको पनि खानुहुन्न हुन्छ, सकेसम्म केहीको पनि नखानु राम्रो, अर्कालाई मारेर किन खानु होइन। अब खाने हो भने चाहिँ त्यो
झोल खाने के छ?
नमारिकन झोल आउँदैन फेरि। ल अगाडि जाउँ। ल बसिदा उप्सिदामा अरू शब्दहरू तपाईँहरूले लेख्नु पर्यो है त। जस्तै थादा भन्ने शब्द आयो भने के हुन्छ होला? हुन्छ, थादा भनेको के गर्नु? चढ्नु हुन्छ। फोदा भनेको नि हेर्नु। अर्को एउटा यहाँ मासिदा भन्ने शब्द आयो है त, मासिदा आयो भने के गर्ने होला? पिउनु। अब चढौँ भन्नु पर्यो भने के लेख्ने रहेछ? थादाको पछाडि थाप्सिदा भन्नु पर्यो। यहाँ कन्सोनेन्ट इन्डिङ भएको पनि एक दुईवटा लेखौँ है त। इक्ता भनेको के गर्नु? पढ्नु। अनि इप्ता भनेको नि लगाउनु। सिन्दा भनेको पनि के गर्नु हो? लगाउनु। ल अब यो थादालाई चाहिँ के लेख्नु? चढौँ भन्नु पर्यो। ल भोलि बिहान साइकल चढौँ भन्नु पर्यो भने के भन्नुपर्छ होला? भोलि बिहानलाई छोडिदिनु, भोलि बिहानलाई छोडिदिनु, थाहा छैन साथीहरूलाई। थादालाई के गर्ने होला? थादाको पछाडि थाप्सिदा। त्यो थाप्सिदा भनेको चाहिँ चढौँ भनेको। अर्को फोदाले चाहिँ के भन्छ होला? फोदाको पछाडि फोप्सिदा। फोप्सिदा भनेको चाहिँ हेरौँ भनेको है त हुन्छ। अर्को मासिदा भनेको चाहिँ अब मासिदाको पछाडि के लेख्ने? मासिप सिदा। मासिप सिदा भनेको पियौँ भनेको है त। ल यस्तो शब्द हुँदो रहेछ। इक्ताको पछाडि हेर्नुहोस् त के लेख्नुपर्छ होला? अब इक्ता भनेको पढ्नु, यसको पछाडि चाहिँ उपसिदा लेख्नु पर्यो। उपसिदा यसले के भन्छ होला? पढौँ भन्नु पर्यो। उच्चारण गर्नुहोस् त, इल गुप सिदा गर्नु पर्यो। दुइटैको उच्चारण गर्नु पर्यो नि है, पछाडि भवेल साउन्ड आएपछि दुइटै गर्नुपर्छ। इल गुप सिदा त्यो भनेको पढौँ। अर्को इप्ता, इप्ताको पछाडि के लेख्ने होला? इबुप सिदा। इबुप सिदा कस्तो अनौठो सुन्यो नि त, किन होला? इबुप सिधै हुन्छ। अर्को सिन्दाको पछाडि सिन उपसिदा। सिनुपसिदा के गरौँ? लगाउने भनेको है त। यसले पनि पहिर्यौँ लगाउने भन्छ, यो दुइटैले लगाऔँ भन्छ, तर कहाँ लगाउने? यो चाहिँ घुँडाभन्दा मास्तिरको कपडाहरू लगाउनु। ए अनि पछाडिको सिन्दा चाहिँ सिनुपसिदा भनेको चाहिँ घुँडाभन्दा तल चाहिँ केही चिजहरू लगाउँ भन्नु पर्यो भने सिनुपसिदा गरिन्छ। ल त्यस्तो हुँदो रहेछ। हरेक दिन मेल पढेको छैन, यहाँ बिहान भनेर लेख्छु ल। बिहान व्यायाम गरौँ हुन्छ, बिहान व्यायाम गरौँ भन्न सकिन्छ। ल यो मैले लेख्ने हो है त, अलिक गाह्रो भए पनि अप्ठ्यारो नमान्नु ल, मैले लेख्ने भएर हो, तपाईँहरूले लेख्नु त सजिलो लेखिदिन्छ नि त म। ल त्यो म लेख्छु है त। के के छ हेर्नुहोस् त, माथिको भयो कि बाँकी छ होला? बाँकी छ होला। पछाडिबाट त्यो तलको चिज देखिँदैन हो, यो फ्लोरलाई के गरी उचाल्ने होला त है? अलि यस्तो छड्के बनाउनु पाए त बोर्ड देखिन्छ।
त्यसलाई चाहिँ उचाल्नु पऱ्यो कि सर, त्यो टिभीलाई चाहिँ अलिक माथि
कसलाई? अनि मलाई कसले उचालिदिन्छ नि त्यहाँ लेख्ने बेला? त्यही त कस्तो अग्लो भएको छ।
नभए त हामी त जिराफ हुन्छ नि सर, यस्तो यस्तो तन्किँदा।
ए ल अलि ठिकै रहेछ है त।
अलि अग्लो जुत्ता लगाउनु
के गर्नु रे?
हिल लाउनु पर्छ।
ए अँ त्यसो गरौँ ल। ल अलिकति उचाल्न मिल्ने रहेछ, म उचालिदिन्छु। अहिले होइन, हजार नगर्नु न कस्तो। ल भयो, अब हेरौँ त के लेख्ने होला यो। बिहान भनेको नि, बिहानलाई के भन्छ? आछिम। अब समयसँग सम्बन्धित शब्दहरू पढेको छ नि त हैन, आछिम। अब यो आछिम मात्र लेखेर हुँदैन है, हामीले पढ्न बाँकी छ, तर अब म लेख्छु त्यसलाई चाहिँ अहिलेलाई छोडिदिउँ है त, पढ्न बाँकी छ भएको साथीहरूलाई। आछिमको पछाडि चाहिँ यसरी ए लेखिन्छ है त, बिहानमा भन्ने अर्थमा हुन्छ, तर हाम्रो नेपालीमा चाहिँ बिहानमा भनिँदैन। भनिन्छ त? कति बजे उठ्नुहुन्छ? 10 बजेमा सुत्छु भनिन्छ त? 5 बजेमा उठ्छु पनि भनिँदैन। समयको पछाडि ए लेख्नुपर्छ तर उच्चारण गरिँदैन भनेर हामीले पढ्न बाँकी छ, यो पिर नगरौँ है त। आछिमे। अनि उन्दोङ आधा भनेको चाहिँ के गर्नु होला? उन्दोङ आधा। अब दाता काट्नुपर्ने दालाई किन लेखिरहनु हुँदैन, लेख्नुपर्छ त। उन्दोङ आधा भनेको व्यायाम गर्नु। अब व्यायाम गर्छु भन्नलाई चाहिँ हामनिदा हुन्छ, हुन्छ। गर्छु भन्नलाई चाहिँ हामनिदा गर्नु पर्यो। गरौँ, भोलि बिहानदेखि व्यायाम गरौँ भनेर प्रस्ताव गर्नु पर्यो भने चाहिँ के लेख्ने होला? हाप सिधा गर्नु पर्यो। त्यो भनेको के रहेछ? आछिमे उन्दोङ हाप सिधा, बिहान व्यायाम गरौँ। अर्को स्वस्थ परीक्षणलाई चाहिँ खङ्गाङ खम्सा भन्छ है त। खङ्गाङ खम्सा आधा भनेको स्वस्थ परीक्षण गर्नु आउँदो रहेछ है, बिर्सेछ नि त होइन। खम्जिन पनि हुन्छ, खम्सा पनि हुन्छ है त। हुन्छ, खम्जिन भनेको नि हो, खम्सा हुन्छ, खम्जिन भनेको पनि आधा। ल, खङ्गाङ खम्सा भनेको चाहिँ स्वस्थ परीक्षण, आधा भनेको गर्नु, हात सिधा भयो भने के भनिन्छ? स्वस्थ परीक्षण गरौँ। यतापट्टि हेर्नुहोस् त, 2 बजे भेटौँ, भेट्नुलाई के भन्छ? मान्नादा। मान्नादा भनेको भेट्नु। अब मान्नादाको पछाडि बसिदा उप्सिदा प्रयोग गरेर के गर्नु पर्दो रहेछ? भेटौँ भन्नु पर्दो रहेछ। 2 बजेलाई के भन्ने होला?
2 3।
इसी हो र?